नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र ठुला ठुला भवनले पार्किङका लागि स्वीकृत लिएर अन्य व्यावसायिक प्रयोजनका लागि प्रयोग गरेपछि 35 दिने सूचना प्रकाशन गर्दै पार्किङमा स्वीकृत लिएर व्यवसाय बन्द गरी पार्किङकै लागि प्रयोग गर्नका लागि आग्रह गरेको थियो। काठमाडौँ महानगरपालिकाले आग्रह गरेको सूचनालाई अटेर गरेपछि महानगरपालिकाले त्यस्ता ठाउँहरूलाई पार्किङकै रूपमा प्रयोग गर्न डोजर नै लगाउनु पर्ने अवस्था आएको थियो। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वरमा रहेको एउटा प्लाजाले पार्किङलाई पार्किङकै रूपमा सञ्चालनमा ल्याएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको पहलमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित नयाँ बानेश्वरमा रहेको बानेश्वर प्लाजाको भूमिगत पार्किङ खुल्ला गरिएको छ। शुक्रबारबाट अन्य प्रयोजनमा प्रयोग भइरहेको बानेश्वर प्लाजाको भूमिगत पार्किङ पार्किङ प्रयोजनकै लागि खुल्ला गरिएको हो। 2060 सालमा निर्माण गरिएको बानेश्वर प्लाजाको भवनको नक्सामा भूमिगत पार्किङ व्यवस्था गरिएको थियो। तर उक्त भूमिगत पार्किङमा सवारी साधन पार्किङ गर्नुपर्नेमा अन्य व्यावसायिक प्रयोजनका लागि प्रयोग हुँदै आइरहेको थियो। एक महिना अघि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको टोलीले महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्देशनमा त्यहाँ रहेका संरचना भत्काउँदै खाली गर्न निर्देशन दिएको थियो। सोही अनुरूप बानेश्वर प्लाजाका घर धनीहरूले त्यहाँ सञ्चालनमा रहेका पसल र व्यवसाय हटाई पूर्ण रूपमा भूमिगत पार्किङ सञ्चालनमा ल्याउनु भएको हो। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका प्रहरी निरीक्षक किशोर कुमार भट्टराईले महानगरपालिकाको निर्णयलाई साथ दिँदै एक महिनाभित्र अत्याधुनिक पार्किङ खुल्ला गरिएकोमा घर धनीहरूलाई धन्यवाद दिनुहुँदै नयाँ बानेश्वर क्षेत्रको पार्किङ व्यवस्थापनमा सहयोग पुग्ने बताउनुभयो।
एक महिनाको अवधिमा यो पार्किङ तयार भएको छ र यो पार्किङ मात्रै नभइकन यहाँ चाहिँ सेफ्टी प्रोभिजनहरू, फायर सेफ्टीको प्रोभिजन छ। यहाँ चाहिँ fire extinguisher, smoke detect alarm र अनि यो भिजिबल चाहिँ यो राइडरहरूले चाहिँ यो ठाउँ ठाउँमा पिलर भएको हुनाले पिलरमा ठोकेर कुनै पनि दुर्घटना नहोस् भन्नको लागि त्यो अलिक भिजिबिलिटी हुने चाहिँ रातो, त्यो पहेँलो र कालो रङ सहित लगाएर चाहिँ एउटा अत्याधुनिक पार्किङको चाहिँ अहिले आज यहाँ व्यवस्थाको चाहिँ घरबेटीज्यूहरू उहाँहरू पाँचजना आफै बसेर यो चाहिँ उद्घाटन गरेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्पेसली यो बानेश्वरमा हुने जुन एउटा ट्राफिक जाम चाहिँ पार्किङ व्यवस्थापनमा जुन खालको एउटा चाहिँ अस्तव्यस्तता थियो, त्यसलाई सहज गर्नको लागि, त्यो समस्यालाई निराकरण गर्नको लागि घरबेटीज्यूहरूले जुन खालको चाहिँ महानगरपालिकाको आग्रहलाई स्वीकार गरेर उहाँले जुन खालको हामीलाई सहयोग गरिदिनु हो, त्यसको लागि म काठमाडौँ महानगरपालिकाको तर्फबाट र उहाँहरू घरबेटी पाँचैजनालाई हृदयदेखि नै हार्दिक कृतज्ञता, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
महानगर प्रहरी बलका प्रहरी निरीक्षक भट्टराईले नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि आवश्यकता अनुसार बेसमेन्ट पार्किङ रहेको बताउनुहुँदै ती सबैलाई पार्किङ प्रयोजनमा ल्याउन सकेमा पार्किङको समस्या नहुने जानकारी दिनुभयो। उहाँका अनुसार बानेश्वर क्षेत्रमा 20वटा भवनमा भूमिगत पार्किङ रहेका छन्, जसमा 1700 हाराहारीमा मोटरसाइकल र 250वटा चारपाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिन्छ।
पार्किङको लागि यो अहिले 20वटा, 20 ठाउँमा, जबकि 71वटा चाहिँ बेसमेन्ट पार्किङ छ हाम्रो अखेरमा। 20वटा चाहिँ यो बानेश्वर पार्किङ सञ्चालन भएको छ, 20वटा छ र यो 20वटामा अहिलेसम्म अभाइलेबल चाहिँ 1750 मोटरसाइकलको चाहिँ स्पेस अभाइलेबल भइसकेको छ। 450वटा फोर विलर गाडीको चाहिँ स्पेस उपलब्ध छ, जबकि यसको डिमान्ड चाहिँ मोटरसाइकल 1000 र चार पाङ्ग्रे सवारी हुनाले कारहरूको चाहिँ 250को सङ्ख्यामा मात्रै हुनाले यो हामीलाई त्यो तपाईँलाई तथ्याङ्कले नै देखाइसकेको छ। अब यहाँ पार्किङको समस्या छैन, मात्रै यो चाहिँ पार्किङ कल्चर डेभलप र यो चाहिँ राइडरहरूले चाहिँ एउटा अनुशासनमा चाहिँ बस्नुपर्ने अवस्था छ।
बानेश्वर प्लाजाका घरधनी मध्येका दिल श्रेष्ठले महानगरपालिकाको निर्देशनलाई अनुसरण गरी व्यावसायिक फाइदा नहेरी सवारी साधनलाई व्यवस्थित रूपमा पार्किङ गराउनका लागि पार्किङ सञ्चालनमा ल्याइएको बताउनुभयो।
हामीले यो नगरपालिकाको स्वीकृतिमा अन्डरग्राउन्ड पार्किङ राख्ने स्वीकृति पनि प्राप्त गरेका हौँ। तर 2 वर्षसम्म पार्किङ राख्दा पनि यहाँ कोही कसैले पनि पार्किङ राख्न आएन र त्यसपछि गएर हामीले यसलाई चाहिँ व्यापारिक रूपमा प्रयोग गऱ्यौँ र अहिले महानगरपालिकाको आफ्नो ध्यान यतातिर आकर्षित भयो र मूलभूत रूपमा पार्किङलाई व्यवस्थापन गर्नुपर्छ भन्ने महानगरपालिका जुन सोचाइ र चिन्तनहरू आयो, त्यो चिन्तनलाई चाहिँ साथ सहयोग हामीले दिनुपर्छ भनेर हामीले किशोर भट्टराईजीसँग सरसल्लाह गरेर, नगर प्रहरीका भाइहरूसँग सरसल्लाह गरेर हामीले यो पार्किङलाई पुनः हामीले नाफामूलक रूपमा नहेरिकन पनि हामीले व्यापार व्यवसायमा दिँदाखेरि जति नाफा हुन्थ्यो त्योलाई वास्ता नगरिकन।
वडा नम्बर 10 का वडा सदस्य नरोज अर्यालले भूमिगत पार्किङ सञ्चालनमा आएसँगै बानेश्वर क्षेत्रमा फुटपाथमा पार्किङ नहुने विश्वास व्यक्त गर्नुहुँदै अन्य घर धनीहरूलाई पनि भूमिगत पार्किङ खुल्ला गरिदिन आग्रह गर्नुभयो।
आज हाम्रो बानेश्वरको लागि चाहिँ यो एउटा नमुना नै भएको छ। हामीले अब हाम्रो बानेश्वरमा चाहिँ फुटपाथमा चाहिँ पार्किङ हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। यसलाई नै उदाहरण लिएर अरू हाम्रो घरबेटीहरूले पनि जहाँ जहाँ बेसमेन्ट छ त्यहाँहरूले पनि यसरी नै आफूले स्वइच्छाले नै पार्किङ व्यवस्थापनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले।
महानगरपालिकाले आफ्नो क्षेत्रभित्र हुने गरेको अव्यवस्थित पार्किङको समस्यालाई न्यूनीकरण गर्नका लागि 35 दिने सूचना जारी गरी नक्सा पास बमोजिम भूमिगत पार्किङ सञ्चालनमा ल्याउन घरधनीहरूलाई आग्रह गरेको थियो। तर घरधनीहरूले महानगरपालिकाको सूचनालाई अवज्ञा गरेसँगै महानगरपालिकाको नगर प्रहरी बलको टोलीले आफैले भूमिगत पार्किङमा सञ्चालन भइरहेको पसल तथा व्यवसाय हटाउन सुरु गरेको थियो। महानगरपालिकाभित्र 75वटा भवनहरूले बेसमेन्ट पार्किङ अन्य प्रयोजनका लागि प्रयोग गर्दै आइरहेका छन्। यी सबै भवनहरूमा बेसमेन्ट पार्किङ पार्किङ प्रयोजनकै लागि प्रयोग गर्न सकिएमा महानगरपालिका क्षेत्रभित्र रहेको पार्किङको समस्या समाधान हुने अनुमान गरिएको छ। दर्शकबिन, पछिल्लो केही समय यता काठमाडौँ उपत्यकामा डेङ्गी सङ्क्रमणको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। डेङ्गी रोग सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि काठमाडौँ महानगरपालिकाले घर दैलो अभियान गर्नेदेखि लिएर विद्यालयसम्म जनचेतना अभिवृद्धि गर्ने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले कसरी प्रयास गरिरहेको छ त डेङ्गी नियन्त्रण गर्नका लागि, यसै सन्दर्भमा तयार पारेको अर्को रिपोर्ट। साउन महिना यता काठमाडौँ उपत्यकामा डेङ्गी रोगको सङ्क्रमण बढ्दो छ। सङ्क्रमण बढेसँगै सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न काठमाडौँ महानगरपालिकाले वडा, टोल र विद्यालय स्तरमा लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरिरहेको छ। महानगरपालिकाले सामुदायिक सहरी स्वास्थ्य क्लिनिक र स्वास्थ्य स्वयंसेविकाहरू मार्फत 32वटै वडामा सचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ भने घर दैलो अभियान कार्यक्रमलाई पनि विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। काठमाडौँमा पछिल्लो विवरण अनुसार करिब 5000 व्यक्ति डेङ्गी रोगबाट सङ्क्रमित छन्। महानगरपालिका स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीले डेङ्गी रोगको रोकथाम गर्नका लागि स्वास्थ्य विभागबाट सचेतना कार्यक्रम गरिरहेकोमा पछिल्लो समय बढ्दो जोखिमलाई ध्यानमा राखी वडा मार्फत लार्भा नष्ट गर्ने कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो।
डेङ्गीको नियन्त्रणको लागि पहिला सुरुदेखि नै सचेतना प्लस डेङ्गीको चाहिँ लार्भा खोजौँ र नष्ट गरौँ भन्ने अभियान चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। पहिला सुरुमा हामीले यो केन्द्र स्वास्थ्य विभागबाट चाहिँ यो कार्यक्रम सुरु गरेका थियौँ भने अहिले पछिल्लो समयमा चाहिँ विभागबाट मात्रै गर्दाखेरि अलिकति यसको यो प्रभावकारी हुँदैन कि भन्ने लागेर अहिले चाहिँ हामीले वडा वडामा वडा अध्यक्षज्यूकै नेतृत्वमा चाहिँ यो सञ्चालन होस् भनेर वडा वाइज रूपमा चाहिँ अहिले त्यो अभियान चाहिँ सञ्चालन भइरहेको छ।
प्रमुख त्रिपाठीले डेङ्गीका बिरामीको सङ्ख्या बढ्दो भए पनि अस्पतालमा बेडको अभाव नभएको र सिटामोलको समेत महानगरपालिकाले आवश्यक मात्रामा प्रबन्ध मिलाएको जानकारी दिनुभयो। महानगरपालिकाले डेङ्गी सम्बन्धी सर्वसाधारणलाई आवश्यक सूचना प्रवाह गर्न हटलाइन समेत सञ्चालनमा ल्याएको उहाँको भनाइ थियो।
बिरामीहरूको लागि चाहिँ अब धेरैजसो हस्पिटलहरूमा अब बिरामीहरूले भरिएका भन्ने चाहिँ सुन्नमा आएको छ, तर बेड नपाउने अवस्था चाहिँ छैन अहिले। काठमाडौँ महानगरपालिकाले चाहिँ अब यो डेङ्गी लाग्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ औषधिको रूपमा प्रयोग गर्ने भने चाहिँ सिटामोल हो मुख्य। सिटामोल बाहेक अरू चाहिँ औषधि प्रयोग गर्न हुँदैन भन्ने चाहिँ अब विज्ञहरूको भनाइ छ। त्यो कारणले गर्दाखेरि हामीले सिटामोलको अभाव हुन चाहिँ दिएका छैनौँ। यहाँका बिरामीहरूलाई सिटामोल नपाएर चाहिँ अनि त्यसपछि अब त्यसको ज्वरो आएको बेलामा चाहिँ अब हामीलाई चाहिँ आपत पऱ्यो भन्ने अवस्था चाहिँ हुन दिएका छैनौँ, एउटा कुरो। अर्को कुरो हामीले चाहिँ एउटा 24 घन्टे हटलाइन पनि सुरु गरेका छौँ डेङ्गीको चाहिँ अब बिरामीहरूको निम्ति भनेर। उहाँहरूले चाहिँ 24 घन्टा यो डेङ्गीको बारेमा चाहिँ त्यसका लक्षणहरूको बारेमा सोध्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसको चाहिँ अब त्यो लक्षणहरूको आधारमा अनि त्यसपछि के गर्न सकिन्छ भन्ने कुरा हाम्रा स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ।
प्रमुख त्रिपाठीले वर्षा जारी रहेको र बढ्दो गर्मीका कारण पनि डेङ्गी सङ्क्रमणको जोखिम कायम रहेकाले त्यसबाट बच्न सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभयो।
सामान्यतया असोज मसान्तसम्म चाहिँ देखिने चाहिँ यहाँभन्दा पहिलेको चाहिँ विगतका वर्षहरूमा चाहिँ त्यस्तो खालको थियो, तर अहिलेको यो वर्ष चाहिँ बढी चाहिँ पानी परिरहेको र गर्मी पनि चाहिँ यहाँनिर सोही अनुसारको रहिरहेको कारणले गर्दाखेरि यसको सङ्क्रमण यो अलिकति परसम्म जाने हो कि भन्ने चाहिँ आशंका छ, असोज मसान्तभन्दा पनि परसम्म। त्यो कारणले गर्दा त्यो बेलासम्म यो अहिले हामीले चाहिँ जुन किसिमको अभियान सञ्चालन गरिरहेका छौँ यो अभियानलाई चाहिँ यहाँहरूले पनि सहयोग गर्नुहुनेछ।
वडा नम्बर 7 मा सञ्चालित सामुदायिक सहरी स्वास्थ्य क्लिनिक इन्चार्ज सुवासिनी कर्माचार्यले डेङ्गी बढेसँगै सचेतनाका कार्यक्रमलाई थप प्राथमिकता दिएको बताउनुभयो। उहाँले स्वयंसेविका परिचालन गरेर टोल टोलमा नागरिकहरूको अवस्थाका बारेमा समेत जानकारी लिइरहेको बताउनुभयो।
अहिले हामीले यो डेङ्गु बढिरहेको अवस्थामा पहिलो कुरा त सचेतना अभिवृद्धि काम गऱ्यौँ, र्याली गर्छौँ हप्तामा एकचोटि वा दुईचोटि। अब जुन जुन ठाउँमा अति आवश्यक छ त्यो अनुसार हामी गर्छौँ। स्कुल हेल्थ कार्यक्रम भनेर, विद्यालय शिक्षा भनेर डेङ्गु सम्बन्धी विद्यार्थीहरूलाई गरिरहेछौँ। अनि स्वयंसेविका परिचालन गरेर कुन कुन ठाउँमा के समस्या छ भनेर गरेका छौँ भने अहिले 7 वटामा चाहिँ धेरै बिरामी भएको चाहिँ हामीलाई रिपोर्ट प्राप्त भएकोले हामीले स्वयंसेविकाहरूलाई ठाउँ ठाउँमा पठाएर, आफ्नो आफ्नो क्षेत्रमा पठाएर कतिजना बिरामीहरू छन् अनि उहाँहरूलाई हामीले के सेवा दिन सकिन्छ भन्ने कुराहरू एउटा डाटा सङ्कलन गर्ने काम गरेका छौँ।
कर्माचार्यले डेङ्गीको बिरामी सङ्ख्या बढ्दो अवस्थामा भए पनि वातावरणीय सरसफाइमा भने मानिसहरूले ध्यान दिएको र सुधार आएको बताउनुभयो। उहाँले नागरिकहरूमा सचेतना अभिवृद्धि भएकाले केही हप्ताभित्र डेङ्गी सङ्क्रमितको सङ्ख्यामा कमी आउने विश्वास व्यक्त गर्नुभयो।
वातावरणीय सरसफाइमा चाहिँ अलिकति सुधार आएको छ, पानी जम्मा गरेको छैन। अब एक त हेर्न आउँछ भनेर पनि होला, अर्को कुरा उहाँहरूले पनि बुझिरहनु भएको छ। हामी ब्रोसरहरू बाँड्छौँ, त्यसमा लेखेको छ नि घर वरिपरि खाल्डाखुल्ली नगर्नु, यदि पानी भरेको छ भने त्यसलाई फाल्नु, ब्लिचिङ पाउडर राख्नु, यी कुराहरू हामीले गरिराखेको भएकोले हामीले फलोअप जाँदा पनि स्वयंसेविकाहरूले पनि भनिराख्नु भएको छ कि अब खाल्डाखुल्ली छैन, सफा पनि गरिरहेछ, वातावरणीय सरसफाइ चाहिँ राम्रो भइरहेछ। अलिकता अलिकता मानिसमा सचेतना चाहिँ अभिवृद्धि भएको छ। त्यसैले अब अहिलेको एक हप्ता 10 दिनपछि सायद बिरामीको सङ्ख्या पनि कम हुन्छ जस्तो लाग्छ।
नेपालमा विक्रम सम्वत 2061 सालमा पहिलो पटक डेङ्गी रोग देखिएको थियो। त्यसयता नेपालमा वर्षेनी डेङ्गी रोग सङ्क्रमणको सङ्ख्या बढ्दै जान थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालका 73वटै जिल्लामा डेङ्गी रोग फैलिसकेको अवस्थामा छ। डेङ्गी रोग एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेङ्गीको भाइरसबाट सङ्क्रमित लामखुट्टेको टोकाइबाट यो रोग सर्दछ। डेङ्गी रोग लागिसकेपछि बिरामीलाई एक्कासी 3 देखि 5 दिनसम्म ज्वरो आउने, शरीरमा डावरहरू देखा पर्ने, आँखाको गेडी दुख्ने, बेसरी टाउको दुख्ने लगायतका लक्षणहरू देखा पर्छन्। यो रोगबाट बच्नका लागि एकमात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो। त्यसैले आम नगरवासीहरूलाई घर वरपर सरसफाइलाई ध्यान दिन र पानी जम्ने खाल्डाखुल्डी पुर्न, गमला, टायर जस्ता चिजहरूमा पानी जम्न नदिन महानगरपालिकाले हार्दिक अनुरोध समेत गरेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।